हामीले हुन त भर्खरै यो प्रश्नोत्तरको क्रममा पनि राजन सरले यो हाम्रो अहिलेको बजारको सरगर्मी नै भनौँ, त्यसबारेमा चाहिँ अलिकति कुरा उठाइहाल्नुभयो। अहिलेको स्थिति प्रतिकूल हुँदाहुँदै पनि हामीले जुन उद्देश्यका साथ न्यास IT करिब 3 वर्ष अगाडि स्थापना भएर यो नेपालको कान्छो इन्डस्ट्री पनि भन्दा फरक नपर्ला IT इन्डस्ट्रीलाई, कान्छो इन्डस्ट्री तर एकदमै पोटेन्सियल बोकेको, फ्युचरमा चाहिँ राष्ट्रको लागि केही इम्प्याक्ट पार्न सक्छ भन्ने देखिएको इन्डस्ट्रीलाई चाहिँ जुन गतिमा अगाडि बढिरहेको थियो त्योभन्दा अझै गति बढाउने हिसाबले चाहिँ के गर्न सकिन्छ त भनेर यही इन्डस्ट्रीका संस्थाहरू मिलेर खोलेको संस्था जुन न्यास आइटीले चाहिँ केही उद्देश्यका साथ कामहरू गरिराखेको थियो र लगभग 3 महिना जस्तो अगाडितिरबाट हामीले एकदम एग्रेसिभली नै हामीले विदेशमा नेपालको प्रडक्टलाई विदेशी बजारमा लैजाने कामको लागि एक्टिभिटिजहरू गर्दै गर्दा नेपालको प्रडक्टलाई नेपाली बजारमै पनि अझ चर्को उपस्थिति ल्याउनको लागि के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गर्ने चाहिँ निर्णय गरेका थियौँ। एक हिसाबले भन्ने हो भने नेपाली इन्डस्ट्रीकै मेम्बर्सहरू बिचमा पनि जुन कोलाबोरेसन, ट्रस्ट र त्यो सँगसँगै अगाडि लैजान सकिने इनोभेसन चाहिँ हाम्रै गल्लीको एउटा कुनै कम्पनीले नेपाली माटोमै हुर्केको एउटा कुनै कम्पनीले अमेरिकाको एउटा टप लिस्टेड कम्पनीलाई सेवा दिँदै गर्दा हाम्रै गल्लीमा कतै दाजुभाइहरू मिलेर एउटा कोठामा बसेर विदेशी कुनै एउटा ठुलै संस्थालाई काम गर्दै गर्दा यही बजारमा बनेको प्रडक्टलाई विदेशीहरूले जुन लेभलको ट्रस्ट अथवा जसरी युज गरिरहेछन् नेपालमै पनि त्यो लेभलको ट्रस्ट र अझ त्योभन्दा चाहिँ बेसी हामीले चाहिँ लैजानुपर्छ भन्ने चाहिँ हाम्रो सोच र त्यसै अनुसार त्यो चिजलाई बढाउनको लागि के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो एक्सपो चाहिँ आयोजना चाहिँ गर्ने चाहिँ निर्णय गऱ्यौँ र त्यसै अनुसार चाहिँ हामी अगाडि चाहिँ बढिरहेछौँ। सो यो एक्सपोको मेन उद्देश्य भनेको चाहिँ नेपालमै निर्मित सफ्टवेयरहरू अथवा नेपालमै बनेका सफ्टवेयरहरूलाई चाहिँ नेपाली बजारमा अझ बेसी भिजिबल बनाउनु र नेपालमै निड भएको केसेसमा चाहिँ कस्ता कस्ता सफ्टवेयरहरू उपलब्ध छन् त भनेर चाहिँ देखाउनु अथवा क्रेता र विक्रेतालाई चाहिँ एक ठाउँमा ल्याउनु चाहिँ उद्देश्य रह्यो। यसलाई चाहिँ एउटा कार्यक्रम भन्दा पनि हामीले चाहिँ एउटा परियोजनाको रूपमा अथवा एउटा लङ स्ट्यान्डिङ प्रोग्रामको रूपमा चाहिँ हेरेका छौँ। यो वर्ष हामीले यो प्रोग्राम प्लान गर्दै गर्दा यो संस्करण कसरी सक्सेसफुल बनाउने भन्दा पनि यसको कन्टिन्युटी कसरी इन्स्योर गर्न सकिन्छ, किन भन्दा यो त पहिलो संस्करण हो र यो त हामीले कन्टिन्युसली गरि नै राख्नुपर्छ भन्ने त्यो साइडमा पनि हाम्रो चाहिँ विशेष फोकस भएको छ र जुन हामीले फिडब्याकहरू पायौँ होइन, एक्जिबिटरहरूबाट अथवा अरू पार्टिसिपेन्टहरूबाट, हजुरहरूबाट जुन फिडब्याक पायौँ त्यो फिडब्याकबाट चाहिँ हामी वास्तवमै उत्साहित छौँ र यसले जुन अघि पनि हामीले कुरा गऱ्यौँ यो IT दशकको जुन गोल छ अथवा नेपाली IT इन्डस्ट्रीलाई चाहिँ जुन उचाइमा पुर्याउने भन्ने चाहिँ उद्देश्य छ, त्यो उद्देश्यमा चाहिँ अर्को एउटा खुड्किला थप्छ भन्ने चिजमा चाहिँ हामी त्यो विश्वासको साथ चाहिँ अगाडि बढिरहेछौँ। यस कार्यक्रमलाई, यो संस्करणको कार्यक्रमलाई सफल बनाउनको लागि हामीसँग एज स्पोन्सर आउनुहुने होइन, हाम्रो टाइटल स्पोन्सर टिगलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो सिल्भर स्पोन्सर ई सेवा, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो सपोर्टिङ पार्टनर्सहरू रिडक्ट, रियाक्ट, एनसेल बिजनेस, भायनेट लगायतलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो सपोर्टिङ पार्टनर डेटा वर्ल्डलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हामीसँग एज मिडिया पार्टनर रहनुभएको टेक जर्नो फोरम, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हाम्रो सुरुवाती दिनदेखि नै हाम्रो कन्टेन्टहरूलाई अथवा हामीलाई यो जर्नीमा चाहिँ सहयोग गर्नुहुने सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो त्यस कार्यक्रममा इन्टरनेट प्रोभाइड गर्नुहुने हाम्रो इन्टरनेट पार्टनर डिस होमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो समग्र अब्जेक्टिभमा हामीसँगै एज सस्टेनेबल पार्टनर अगाडि बढ्नुहुने ग्लोबल आइएमई ब्याङ्क तथा अर्किड इन्टरनेसनल कलेजलाई पनि धेरै धेरै सहयोग दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको सहयोगको लागि र भविष्यका संस्करणहरूमा पनि यस्तै सहयोग, यस्तै उत्साह चाहिँ हामीले देख्नेछौँ र हाम्रो IT उद्योगलाई अगाडि बढाउनको लागि चाहिँ हामीले सहकार्य गरेर चाहिँ अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वासका साथ
रूपमा जाने गर्ने त्यो त रह्यो, त्यो हिसाबले चाहिँ हामी फेरि काममा त फर्किसक्यौँ। तर त्यो टाइमले अलिकति एउटा चाहिँ एङ्जाइटीको एक हिसाबले भनौँ न अनसर्टेनिटीको जुन सिचुएसन छ होइन, त्यसले चाहिँ स्वाभाविक रूपमा आन्तरिक रूपमा नै पर्ने त भयो, बाह्य रूपमा पनि विशेष गरी बाह्य लगानीकर्ताहरू अथवा नेपालमा कम्पनीमा इन्भेस्ट गरेकोहरू अथवा नेपालबाट पर्चेस गर्नेहरूलाई चाहिँ एक लेभलको अनसर्टेनिटी चाहिँ छ। त्यो एकदम स्वाभाविक रूपमा अब मैले लुकाउन चाहेर लुकाउन सक्ने कुरा पनि भएन। हामीले एकदम रिसर्च चाहिँ त्यस्तो गरिसकेको त होइन, तर इन्डिभिजुअली कुरा गर्दै गर्दा बाहिर पनि हाम्रो क्रेताहरूले अथवा हाम्रो इन्भेस्टर्सहरूले कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेको जुन यो इन्स्टेबिलिटी भयो त्यसले केही न केही असर चाहिँ गरेको छ। तथापि यो असरको बावजुद पनि हामी चाहिँ कन्टिन्युटी कसरी दिन सकिन्छ भनेर चाहिँ लागिरहेको हो। र अहिले यो न्यास IT expo पनि हामीले जुन उद्देश्यको साथ सुरु गरेका थियौँ, बिचमा यो अवस्था आउँदै गर्दाखेरि पनि अविचलित रहिकन हामीले हाम्रो तर्फबाट चाहिँ कन्टिन्युटी कसरी दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले कन्टिन्यू गर्न खोज्या हो होइन। अब भविष्यमा सिचुएसन के हुन्छ त्यो त अब अहिले भन्न सक्ने कुरा भएन, तर अहिलेको अवस्थामा चाहिँ हामीले त्यो सिचुएसनलाई साइडमा राखेर हामी इन्डस्ट्रीबाट हामीले गर्न पर्ने चिज र हामीले गर्न सक्ने चिजमा चाहिँ हामी निरन्तर अगाडि बढ्छौँ भन्ने विश्वास चाहिँ व्यक्तिगत रूपमा मलाई पनि छ र हाम्रो टिममा हामी चाहिँ त्यो विश्वासको साथ चाहिँ अगाडि बढिरहेछौँ।
दुईटा पाटोमा हेरौँ, एउटा त पहिलो त विश्वासको कुरा भयो। नेपाली बजारमै विकास भएका सफ्टवेयरमा पनि नेपाली कम्पनीहरूले नै पनि जुन लेभलको भिजिबिलिटी छ त्यो नभएको हुँदा त्यो लेभलको विश्वास नभइसकेको कतिपय त्यस्ता खाले सिचुएसनहरू पनि छन् र यो लगायत यस्तै हुने कार्यक्रमहरूले चाहिँ नेपाली बजारमै उत्पादित प्रडक्टहरूलाई नेपाली बजारमै चाहिँ त्यो विश्वास जगाउनको लागि चाहिँ बहुत ठुलो भूमिका खेल्छ भन्ने चाहिँ हामीलाई लाग्छ। दोस्रो चाहिँ त्यहाँनिर आउँदै गर्दा चाहिँ आवश्यकता र उपलब्धिको चाहिँ त्यहाँनिर चाहिँ भेट हुन्छ एक हिसाबले र त्यहीँनिर पनि व्यापार हुने अवस्था अथवा बिजनेस हुने अवस्था चाहिँ हुन्छ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ। त्यो चाहिँ हाम्रो जस्तो हामी अहिले नै पनि एज यही इन्डस्ट्रीको मेम्बर हुँदै गर्दा मैले एउटा कुनै सफ्टवेयर कसैलाई सेल गर्दै गर्दा चाहिँ उहाँहरूलाई ए मलाई त यस्तो आवश्यकता छ भनेर भनिरहँदाखेरि नेपालमै अर्को त्यस्तो सफ्टवेयर हुँदै गर्दाखेरि पनि त्यो जानकारी चाहिँ नेपाली इन्डस्ट्रीमै पनि अथवा नेपाली क्रेताहरूलाई पनि छैन र यसरी त्यहाँ हुँदै गर्दाखेरि चाहिँ सबै खालि सफ्टवेयर एकै ठाउँमा हुँदा आवश्यकता अनुसारको मलाई चाहिँ ए अँ यो मेरो आवश्यकता त यसले चाहिँ मिट गर्छ अथवा यसले मिट गर्छ भनेर चाहिँ त्यसरी चाहिँ भिजिटर्सहरूले चाहिँ देख्न सक्नुहुनेछ र त्यसरी चाहिँ त्यो बिजनेस लिड जसरी अगाडि बढ्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। यो चाहिँ सफ्टवेयर प्रत्येक सफ्टवेयर अथवा प्रत्येक एक्जिबिटरले चाहिँ छुट्टा छुट्टै फेसिलिटिजहरू चाहिँ छ होइन। अब कतिले चाहिँ प्राइसमै डिस्काउन्टको कुराहरू गर्नुभएको छ, कतिले चाहिँ सर्भिसहरूको कुरा गर्नुभएको छ। यो चाहिँ ठ्याक्क एक्ज्याक्टली यति पर्सेन्ट डिस्काउन्ट अथवा त्यसरी भन्ने भन्दा पनि डिफ्रेन्ट सफ्टवेयर अथवा डिफ्रेन्ट एक्जिबिटर्सहरूले चाहिँ डिफ्रेन्ट खाले अफरहरू चाहिँ राख्नु भएको छ होइन। अनि उहाँहरू धेरैले चाहिँ त्यो अफर चाहिँ एक्जिबिसनकै बेलामा चाहिँ ल्याउने भन्ने हिसाबले चाहिँ छ। जस्तो अब हामीले कुरा हुँदा मैले ठ्याक्क नामै तोकेर त भनिनँ, तर कति अर्गनाइजेसनले चाहिँ त्यसमा 20 देखि 30% चाहिँ प्राइसै म डिस्काउन्टमा सेल गर्छु नि त भन्ने त्यस्तो खाले अफरहरू चाहिँ हामीले अपेक्षा गरेका छौँ। तर अब मैले ठ्याक्कै यति छ भनेर भन्न सक्ने अवस्था चाहिँ अहिले रहेन।